नमस्ते, म भरत दाहाल। हिजो कार्तिक 4 गते जेनजीको नामबाट परिचित घाइते युवाहरू प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न पुगेका थिए। संयोगले हिजो नै उनको यहाँ रहेका सबै दलहरूसँग चुनाव कसरी गर्ने भन्ने बारे छलफल पनि थियो। जेनजीका प्रतिनिधिहरू त्यो अपुरो वार्ता उनले जो मिडियामा बोलिरहेका छन्, भनिरहेका छन् र उनका धेरै भनाइहरू टिकटकमा सार्वजनिक भइरहेका छन्, अपुरो वार्तापछि उनीहरू निराश चाहिँ मानसिकतामा फर्किए। उनको भनाइ तपाईँको सुन्ने हो भने त्यहाँ धेरै सवालहरू घाइतेहरूले उठाए जो गोली लागेर उपचार गरिरहेका छन् अथवा चाहिँ जसका परिवारहरू अहिले अस्पतालमा सुतिरहेका छन्। उनीहरूले धेरैले त्यहाँभित्र जे भयो अनौठो घटना, जो सायद उनीहरूलाई त्यो कल्पना नगरिएको घटना थियो, यस्तो जवाफ पाइएला, यस्तो व्यवहार गर्लान् भनी उनीहरूले सोचेका थिएनन्। त्यसकारणले उनीहरू आश्चर्यचकित भएर फर्किएको देखिन्छ उनको भनाइ, उनको सुन्दा अथवा उनको मनोविज्ञान बुझ्दा। त्यहाँ छलफल हुँदाखेरि घाइतेहरूले उठाए, के उठाए भन्छ भने यहाँ धेरै एनजिओ आइएनजिओको चलखेल भएको सुनिन्छ, बारबरा फाउन्डेसनको नाम सुनिन्छ, यो तपाईहरूलाई मन्त्री कसले बनायो, कहाँबाट आउनुभयो, यो हाम्रा मागहरू कतातिर छन्, जुन कारणले हामीले गोली खानु पर्यो ती मागहरू किन सम्बोधन भइरहेका छैनन् आदि इत्यादि कुराहरू उनले त्यहाँ सुनाए। त्यसपछि सुशीला कार्की जङ्गिए। उनी अघिपछि जङ्गेकी थिएनन्, कुरो सुनिरहेकी थिइन् घाइतेहरूको त्यो भनाइअनुसार, भनाइ सुन्दा। तर जब एनजिओ आइएनजिओ र बारबरा फाउन्डेसनको नाम आयो त्यसपछि उनी जङ्गिन्। उनले बारबरा फाउन्डेसनको पक्षमा निकै ठुलो पुराण पनि त्यहाँ सुनाइन्। यो त यस्तो राम्रो संस्था हो, त्यहाँ त डाक्टरहरू छन्, विद्वानहरू छन्, राम्रा मान्छेहरू छन्, अनि बारबरा फाउन्डेसनको नाम लिने। यसै हुँदाहुँदै उनी चाहिँ सुन्न नसकेर जुरुक्क उठेर गइन्। पुरा समय चाहिँ तपाईँको घाइतेहरूलाई उनले दिइनन्। अब यो जो घटना बाहिर आयो, मलाई के लाग्छ भन्छ भने यो देश बुझेका मान्छेहरूको निम्ति अथवा यिनीहरू को हुन् भन्ने जसले बुझेको छ उनीहरूको निम्ति अथवा यो दलाल सत्ता, दलाल व्यवस्था के हो भन्ने कुरो जानकारी पाउनेहरूको निम्ति अथवा जससँग दृष्टिकोण हुन्थ्यो, जससँग विचार हुन्थ्यो, जससँग दिशा हुन्थ्यो, जससँग नेतृत्व हुन्थ्यो, उनको निम्ति यी घटना अनौठा घटना होइनन्। यो हुन्छ भन्ने थाहा पनि थियो, यो हुनेवाला पनि थियो, जे भइरहेको छ त्यो हुनेवाला पनि थियो। तर नबुझ्नेहरूको निम्ति यो अनौठो घटना भयो। आफूमाथि धोका पाएको अनुभूति उनीहरूले गरे, तर उनले के बुझ्न सकेका थिएनन् त भन्छ भने उनीहरूको जो आन्दोलन थियो, जो भावना पोखेका थिए, त्यसलाई अगाडि बढाउने उनीहरूसँग केही पनि छैन। न नेतृत्व छ, न दृष्टिकोण छ, न गन्तव्य छ, न शक्ति छ। त्यो कुरा उनलाई थाहा थिएन र एउटा भ्रम थियो, यही व्यवस्थाभित्र पनि राम्रा मान्छेहरू पुगेर धेरै राम्रो काम गर्न सक्छन् र राम्रा मान्छेहरूको सरकार बन्यो भने देशमा दलहरूको जो अत्याचार र गुन्डागर्दी थियो, जो लुटपाट र डकैती थियो, यो रोकिन सक्छ भन्ने उनीहरूमा भ्रम थियो। यथार्थ त्यस्तो थिएन। र हामीले अब देख्न सुरु गरेको र बुझेको कुरा के हो भन्छ भने सुशीला कार्कीको निम्ति दलहरू जति प्यारा छन्, उनीहरू जति नजिक छन्, त्यो जेनजी भन्ने समूह हुन असम्भव छ। अथवा जो यहाँको युवा 23 गते जो निस्कियो केही माग राखेर, यो एनजिओ जेनजी छोडेर, त्यो सुशीला कार्कीको नजिक रहन बिल्कुलै असम्भव छ। किन वर्ग एउटै हो, चरित्र एउटै हो, मालिक एउटै हो, व्यवस्था एउटै हो, सत्ता एउटै हो, राज्य एउटै हो, त्यसका मेकानिजम सबै त्यस्तै हुन्।
खालि अन्तर के हो भन्छ भने कहिले एउटा व्यक्ति जान्छ सरकार चलाउन, कहिले अर्को व्यक्तिको फेरबदल मात्रै हो। त्यो दलहरूमा पनि हुन्थ्यो, जस्तो काङ्ग्रेसको ठाउँमा एमाले जान्थ्यो, एमाले ठाउँमा माओवादी जान्थ्यो, कहिले चाहिँ अर्को जान्थ्यो। र यिनै पनि हामीले नदेखेका कुरा होइन, तर हामीले नबुझेको, बुझ्न कोसिस नगरेको। यही देशमा नारी स्वतन्त्रता, नारी हक, नारी उत्पीडनका कुराहरू गर्छन्। यहाँ चाहिँ तपाईँको नारी भनिनेहरू राष्ट्रपति पनि भए, यिनै सुशीला कार्की प्रधान न्यायाधीश पनि भएकी थिइन्, यहाँ चाहिँ संसदका सभामुख पनि भए। नारीहरूको स्थितिमा सुधार केही पनि भएन। यही बुझेन मान्छेले, किन भएन? त्यो केही सुधार हुनुको निम्ति दृष्टिकोण चाहिन्छ, विचार चाहिन्छ। यो जो यथास्थिति छ, जो देशद्रोही एउटा चाहिँ तपाईँको सत्ता छ, जो जनविरोधी सत्ता छ, यससँग लड्ने अथवा यसको विकल्प भएको कुनै शक्ति चाहिन्छ र चाहिँ परिवर्तन देखा पर्ने हो। त्यो कुरो यहाँको युवा पुस्ताले बुझेन र झट्का मात्रै खाएन। सुशीला कार्कीसँग छलफल गर्दा जङ्गिएर उनी उठिन्। उनले प्रष्ट सन्देश दिइन्, तिमीहरूसँग मेरो गोरु बेचेको पनि साइनो छैन, मेरो निम्ति भोलि मर्दा पर्दा काम लाग्ने यिनै पार्टीहरू हुन्। उनले प्रष्ट सन्देश दिइन्। द संयोगवश 7वटा दलहरूसँग उनको वार्ता पनि हिजै थियो। उनले चुनाव कसरी गराउने भनेर वार्ता गर्नु बोलाएकी थिइन्। त्यससँग निस्किएका अनौठा केही उनका भनाइहरू म यहाँ राखिदिन्छु, जो समाचारमा बाहिर आएका छन्। नेपाल खबरले लेख्छ, दलका प्रतिनिधिहरूसँग प्रधानमन्त्री कार्कीले भनिन्, स्थिति सामान्यकरण गर्दै चुनावमा लागो। अब स्थिति सामान्यकरण गरौँ। तिम्रो सत्ता खोज्दाखेरि, तिम्रो कुर्सी खोज्दाखेरि परिस्थिति असामान्य भयो। अब जे भयो भयो, यो परिस्थितिलाई अब सामान्यकरण गरौँ अथवा सामान्य अवस्थामा ल्याउँ। यसको मतलब के हो? तिमीहरूमाथि ठुलो कुरो केही हुनेवाला छैन र हामीलाई त्यस्तो ठुलो दुश्मनको रूपमा तिमीले हेर्न पनि आवश्यक छैन। यो त तिमीले बुझेकै हो। तिम्रै पालामा पनि कहिले कसैको आडमा कुर्सी खुसिदिन्थ्यो, सडकमा जानु पर्थ्यो, अनि अलि पछि फेरि तिमीलाई नै त्यसले ल्याइदिन्थ्यो। त्यस्तै चाहिँ घटना हो यो म प्रधानमन्त्री बनेको। यो कुनै असामान्य बनाइरहनु पर्ने आवश्यकता छैन। सामान्य भन्ने शब्दले त्यही देखाउँछ। अब मिलौँ। हिजो परिस्थिति 23 गतेभन्दा अगाडि जस्तो थियो, हामी त्यहीँ जाउँ। एउटा उनले गरेको तपाईँको अनुरोध दलहरूलाई। अर्को कान्तिपुरको समाचार छ, सरकारको मुख्य ध्येय निर्वाचन हो, दलहरूको सहयोग बिना त्यो सम्भव हुँदैन, प्रधानमन्त्री सुशीला कार्की। अब हामी मूलत चुनाव गराउन भनेर सरकार बनाएका हौँ। अब दलहरू नभइकन त चुनाव कसरी गर्ने, कसको गर्ने? त्यसकारण यो सम्भव छैन। उनको दोस्रो कुरा। अनलाइन खबरको अर्को एउटा समाचार, यिनी प्रतीकात्मक केही समाचार मात्रै भन्दैछु मैले। बालुवाटार बैठकमा प्रधानमन्त्रीको प्रस्ताव, अब जेन्जी र दलहरू बसौँ। सुशीला कार्की जेन्जीलाई हप्काउने र दलहरूसँग साखुल्य हुने कुरामा मात्रै सीमित रहेनन्। उनी कहाँ पुगिन्? अब दलहरू र जेन्जी पनि बसौँ। अथवा जो जेन्जीले दल भन्दाखेरि जो भट्किएको छ, वितृष्णा छ, अथवा तिमीहरूलाई होला जेन्जी भनेपछि अलिकति नकारात्मक ढङ्गले हेर्ने दृष्टिकोण बनेको होला, यो मेट्नुपर्छ। अब सँगै बसेर छलफल गरौँ। उनले यहाँसम्म चाहिँ कुरा उठाएको, अरू धेरै कुराहरू उठे भन्ने चाहिँ समाचार सार्वजनिक भएका छन्। अब यसले चाहिँ एउटा गम्भीर पाठ दिन्छ। अहिले पनि युवाहरू बरालिएका छन्। तपाईँहरूले मिडियामा देखिराख्नु भएको छ, कोही पार्टी खोल्ने भन्छन्, खोलुन् पार्टी, पार्टी खोल्ने कुरा ठुलो कुरा भएन, तर पार्टी खोल्ने आधार के हो, के को निम्ति खोल्ने, त्यो दृष्टिकोण के हो, त्यो दर्शन के हो, त्यो विचारधारा के हो, अन्त लक्ष्य र उद्देश्यहरू के हुन्, गन्तव्य के हो। अब सबै यही हो भने त्यो सुशीला कार्की र उनीहरूको बिचमा अन्तर केही पनि हुँदैन। जस्तो केही मैले जेन्जी भनिने केही चाहिँ 23 गतेका प्रतिनिधिहरूको चाहिँ प्रतिक्रिया सुन्छु, तपाईँहरूले पनि सुन्नुहुन्छ। दलहरूलाई गाली गरौँ, सुशीला कार्कीले भनेको काम अथवा चाहिँ हामीले उठाएको मुद्दा सम्बोधन गरिनन् भन्यो, अनि पार्टी खोल्ने भन्यो, अनि पार्टी खोल्ने आधार के त भन्दाखेरि त्यही एउटा विधिको कुरा, सामान्य प्राविधिक कुरा, जस्तो संसदबाट प्रधानमन्त्री चुन्ने कुरामै बस्ने कि प्रत्यक्ष निर्वाचनमा जाने, केही पनि छैन। अब यो जो दृष्टिकोण बोकेर मान्छे हिँडेको छ नि, यो दृष्टिकोण हिँडेको मान्छे सार त, मैले भन्छु सार त भावनामा होला, अन्तर्तिष्ठित रूपमा छ भावनामा, तर सार त अन्तर्वस्तुको कोणबाट हेर्दा त्यो एमाले, काङ्ग्रेस, माओवादी, सुशीला कार्की भन्दा फरक होइन। किन प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा त प्रचण्ड बाबुरामहरूले पहिलेदेखि उठाएका हुन्। यो चाहिँ जेन्जीको मुद्दा होइन। यो माओवादीमा गए भयो अब, अथवा बाबुरामतिरै गयो भयो, अथवा काङ्ग्रेसका पनि धेरै मान्छे छन् अहिले त्यो कुरा गर्ने, तिनैसँग बसेर काम गरे भयो। अनि छुट्टै पार्टी के को निम्ति? यस्तो दिग्भ्रम छ, यस्तो दिशाविहीनता छ उनीहरूमा। त्यसैको नतिजा हिजोको सुशीला कार्की र घाइतेहरूका बीचको वार्ता हो। वार्ता त्यही नै हुन्थ्यो। नेपालको सधैँभरिको विडम्बना यही हो। मैले बारम्बार जोड दिन्छु, एउटा जो डरलाग्दो गोल चक्करमा यहाँको मान्छे फसिरहेको छ, त्यो अनुभवबाट सिक्ने कोसिस पनि यहाँको मान्छेले गरेन। त्यसका आफ्ना विभिन्न समस्याहरू होलान् मान्छेका, तर पनि बारम्बार झट्का खाएपछि फेरि अहिलेको घटना त पहिले जे भयो त्यस्तो खालको पनि होइन, अलिकति फरक छ। पहिलेका झट्का दलीय आन्दोलनको सेरोफेरोमा हुन्थे, अहिलेको झट्का दलीय आन्दोलनको सेरोफेरोभन्दा बाहिर छ, बाहिर छ। त्यसमा पनि अझ यो सरकारलाई समर्थन गर्ने बाहिरका मान्छेहरूको अनुहार हेर्नुहोस्, सेलिब्रिटीहरू, डाक्टरहरू, इन्जिनियरहरू, वैज्ञानिकहरू, अथवा चाहिँ तपाईँको उज्यालो नेपाल बनाउनेहरू सारा छ। तर व्यवहार हिजो यहाँको मान्छेलाई यदि पार्टीले जुन व्यवहार गरे, कुकुर जस्तो व्यवहार गरे, सुशीलाको व्यवहार पनि त्यही छ। र यो सुशीलाको व्यक्तिगत व्यवहार होइन। फेरि समाचारमा आए अनुसार त्यो वार्तामा उनका सबै मन्त्री भनाउँदा व्यक्तिहरू पनि छन् र सबैको अगाडि उनले त्यो भनेकी छिन्। र सामान्यत हामी के बुझ्छौँ भन्छ भने कसैसँग वार्तामा जाँदा त्यहाँ टिममा छलफल हुन्छ, के कुरा गर्ने, कसरी प्रस्तुत हुने, के के कुरो राख्ने आफ्नो तर्फबाट, सरकारको तर्फबाट, सबै एउटा गृहकार्य भएर त्यहाँ बसेका हुन्छन्। त्यो पनि सबै टिम बसेको छ। ल, सुशीला कार्कीको जुन जवाफ हो त्यो उनको निजी जवाफ होइन, त्यसरी बुझ्नु हुँदैन। त्यो कुलमानको पनि जवाफ हो, त्यो महावीरको पनि जवाफ हो, त्यो अर्को बारबरा फाउन्डेसनको पनि जवाफ हो। त्यसको महासचिव त्यहाँको मन्त्री भएकी छिन्, त्यस्तै त्यहाँ एकजना पत्रकार छन्, उनको पनि त्यो जवाफ हो। हिजो एउटा कुरा सोध्थे, आज अर्को जवाब दिइरहेका छन्। बस प्रतिक्रियावादी, देशद्रोही र विदेशीले परिचालन गरेका मान्छेहरूको नियति यही हो। सबैको संयुक्त जवाफ हो त्यो। सुशीलाको जवाब भनेपछि एकमुष्ट चाहिँ सरकारको जवाफ हो। भने सरकारबाट उनीहरूले जवाब पाए। अब यसको निष्कर्ष के हो भन्छ भने अब केही पनि हुँदैन। उनले प्रश्न रूपमा सन्देश दिन्, केही पनि हुँदैन। जस्तो त्यहाँ प्रश्न पनि उठाएछन्, भ्रष्टाचारीहरूलाई तत्काल किन पक्राउ गरिएन, उनको सम्पत्ति जफत किन गरिएन, धेरै कुराहरू उठाए जुन कुराहरू असम्भव थिए होइन। यो बुझ्ने मान्छेले बुझेको कुरा हो। उनीहरूले असम्भव माग गरिरहेका थिए र यस्ता व्यक्तिहरूसँग त्यस्ता असम्भव माग गरिरहेका थिए जुन व्यक्तिहरू तिनै दलका मानसपुत्र पुत्रीहरू हुन्, तिनै दलका उत्पत्ति हुन्। यसको मतलब हो त्यही साम्राज्यवादका चाहिँ तपाईँको उत्पत्ति हुन्, फरक केही पनि होइन। मैले बारम्बार यस्ता कथा सुनाउँछु, कथा भइसक्यो। अब माओवादीको 10 वर्षको युद्ध कसलाई मारे, राज्य पक्ष अथवा संसदवादी र माओवादी मारे कसलाई, त्यो त हामी देखिरहेका छौँ, तैपनि हामी पछि लागिरहेका छौँ। समस्या कसको? समस्या हाम्रो, समस्या यहीँको मान्छेको। हिजो पनि त्यही सर्वसाधारणको समस्या हो। त्यत्रो धोका दिएर आफ्नो पङ्क्ति अर्काको हातबाट त्यसरी मराएर यति मजासँग चाहिँ मिल्ने, मिलेर देश लुट्ने र विदेशको चाकरी गर्ने जो प्रतिस्पर्धामा यिनीहरू हिँडे, त्यसबाट मान्छेले धेरै सिक्न सक्ने ठाउँ थियो। हामी कहाँ फसिरहेका छौँ, कहाँ गल्ती गरिरहेका छौँ बुझ्ने प्रशस्त मौका थियो। त्यो मौकालाई सदुपयोग गर्ने बाटोतिर नेपालको मान्छे गएन। अहिले पनि त्यही भइरहेको छ। र यसको परिणाम के हुन्छ, अब के हुन्छ भन्छ भने अझै पनि होलान् सबै मान्छे त्यहाँ ठिक थिएनन्। त्यो जेन्जीको एउटा ब्यानर पश्चिमाहरूले तयार पारिदिएका थिए, बहुराष्ट्रिय कम्पनी अथवा चाहिँ पश्चिमी साम्राज्यवादीहरूले एउटा ब्यानर तयार पारिदिएका थिए। त्यो ब्यानरमा उनका आफ्ना मान्छे पनि थिए, पेशेवर अपराधी पनि थिए, फ्री तिब्बत मुभमेन्टका मान्छे पनि थिए। सबै नाङ्गो भइसकेको छ। हाम्रो देश चाहियो भन्ने चाहिँ त्यहाँ नारा लागेको छ। तिब्बतियन रगत हो हाम्रो भन्ने त्यहाँ चाहिँ ज्याकेटहरू लगाएर हिँडेका छन्, लुटपाट मचाएका छन्। सिंहदरबारमा आगो लगाउने सारा इन्डियनहरूको बाहुल्यता छ, सारा भिडियो आइरहेछ, फोटाहरू आइरहेछन्, हरेक खालका मान्छे थिए र त्यहाँ राम्रा पनि थिए। जेन्जीको ब्यानर मुनि उभिने राम्रा युवा युवती पनि थिए। तर त्यो जो राम्रो भावना हो, त्यो भावना अब कता जान थाल्यो भन्छ भने त्यो जेन्जी भन्ने ब्यानर कहाँ छ भने अपराधको सिम्बोल बन्यो। अब जेन्जी अपराधको सिम्बोल बन्यो, साम्राज्यवादले त्यसलाई अपराधीकरण गर्थ्यो। जो निर्दोष थिए तिनले सुशीलाको जवाब पाइहाले, उनले पाउने नै त्यही थियो, जवाब पाइहाले। जवाब मात्रै होइन, भोलि हाम्रा माग पुरा भएनन् भनेर अब सडकमा आयो भने उनीहरू गिरफ्तार हुन्छन् र उनीमाथि गोली हानिन्छ। अब उनले पाउने त्यो नबुझ्नुको परिणाम उनले भोग्नुपर्ने त्यो हो। अब पछि त्यसपछि अब यो जेन्जी भन्ने एउटा अपराधको पोस्चर बन्यो। अब जस्तो पञ्चायत कालपछि, पञ्चायत ढलेपछि मण्डलले वितण्डा मचाउने एउटा विद्यार्थी सङ्गठन थियो, मण्डल, राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल। यद्यपि यिनीहरू जस्तो अभद्र थिएन, यिनले जो पछि गरे, कथित प्रजातान्त्रिक कालमा जो गरे त्यति अभद्र त्यो थिएन, तर त्यो बेलाको परिस्थितिमा त्यो अत्यन्तै हुलिया छुलिया उपद्रवी जत्था थियो। र पञ्चायत चाहिँ ढलेपछि त्यही मण्डललाई बिगारेर मण्डले अथवा मण्डले शब्द कस्तो भयो भन्छ भने नराम्रो काम गर्ने, उद्दण्ड चाहिँ क्रियाकलाप गर्ने मान्छेको नाम चाहिँ मण्डले रह्यो। र अब जेन्जी त्यस्तै भयो। जेन्जी भनेको लुटपाट गर्ने, डकैती गर्ने, आगो लगाउने, देशद्रोह गर्ने यस्तो जत्था हो जेन्जी। अब नेपालमा त्यो ढङ्गले परिचित हुन थाल्यो। माने साम्राज्यवादले कुनै एउटा राम्रो चिजलाई माने एउटा ब्यानर खडा गरेर कसरी विद्रूपीकरण गर्छ भन्ने कुराको एउटा उदाहरण हो। यस्तो खेल साम्राज्यवादले धेरै खेलेको छ, जो कुरा यहाँका युवा युवतीले बुझ्न निकै आवश्यक छ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, माओवाद। माओ कसको नाम हो? चीनमा जापानी साम्राज्यवादलाई लखेटेर देशलाई स्वाधीन बनाएर देशमा एउटा आमूल क्रान्ति गरेको एउटा नेताको नाम हो माओ, माओ त्सेतुङ। र त्यो नाम साम्राज्यवादसँग कहिल्यै सम्झौता नगरेको र सम्झौताहीन सङ्घर्ष गर्दै आएको एउटा प्रतीकको रूपमा उनको नाम लिइन्छ। तर साम्राज्यवादले त्यही नाम पक्र्यो, प्रचण्ड र बाबुरामलाई अगाडि सारेर त्यही नाम पक्र्यो। र आज के भयो? त्यही नामबाट यो अपराधी जत्थाले जुन लुटपाट मचायो, जुन जघन्य अपराध गर्यो, यहाँका सभ्यता र संस्कृतिमाथि जुन हमला गर्यो, त्यसले माओवाद अब मान्छेले सुन्नै नसक्ने शब्दमा परिणत भयो। साम्राज्यवाद यसरी खेल्छ। अब त्यो मान्छेले सुन्नै चाहन्न यहाँको मान्छेले। केही लम्पट अहिले पनि अपराध गर्न छुट पाएका गरिरहेका उनका वरिपरिका केही पेशेवर अपराधी बाहेक कसैले पनि माओवाद भन्ने शब्द सुन्न चाहन्न। साम्राज्यवादलाई त्यही गराउनु थियो, त्यही नै गराउनु थियो, ताकि भोलि उसको विरुद्धमा, किन त्यो त एउटा विचार हो। माओवाद भनेको, माओ भनेको एउटा व्यक्तिको कुरा मात्रै रहेन, त्यो पछि विचारमा परिणत भयो, वैचारिक शक्ति बन्यो। त्यो शक्ति नेपालमा शक्तिको रूपमा नरहोस्, र त्यो भोलि एउटा विचारको प्रेरणाको रूपमा रहेर हाम्रो निम्ति एउटा चुनौती नबनोस् भनेर त्यो शब्द यसरी बदनाम गर्दै नि अपराध गराएर, त्यही शब्द त्यही ब्यानर मुनि अपराध गराएर यति बदनाम गरिदिए कि अब माओवाद कसैले पनि सुन्न चाहन्न। जस्तो मण्डले शब्दलाई त्यही गरियो 47 सालपछि, मण्डल शब्दलाई त्यही गरियो, अर्को पक्षले त्यही गर्यो। त्यसपछि अब त्यो मण्डल भन्ने चिज कसैले पनि सुन्न चाहन्न र मलाई लाग्छ अब त्यो त्यस्तो सङ्गठन कुनै बन्यो भने पनि मान्छे त्यो अब बनाउन चाहन्न, किन बदनाम भइसक्यो अब त्यो। अब जेनजीलाई त्यही बाटोतिर लग्यो, साम्राज्यवादले त्यही बाटोतिर लग्यो, एउटा कुख्यात ब्यानर भयो, किनभने यसबाट धेरै अपराध भए। जेनजीकै ब्यानरबाट सिंहदरबार जलाइए, सर्वोच्च अदालत जलाइए, संसद भवन जलाइए, ब्याङ्कहरू जलाइए, लुटपाट गरिए, कागजातहरू चाहिँ खरानी बनाइए र निजी घरदेखि लिएर सारा चिज, त्यहाँ कुनै अपराधीको मात्रै होइन, त्यहाँ लुटेराहरूको जुन माग उठेको थियो त्यो मात्रै भइदिएको भए त्यो बहसको एउटा पाटो बन्न सक्थ्यो। किन भन्छ भने अपराधीहरू लुटिन्छन्, अपराधीहरूका घरमा आगो पनि लगाइन्छन्, तर घटना त्यतिमा मात्र सीमित थिएन। र तर त्यसलाई कसरी चाहिँ बदनाम गरिदिए यहाँका मान्छेहरूले भन्छ भने, जस्तो त्यसमा मलाई लाग्छ राज्यका निकाय पनि प्रयोग भए। अहिले मन्त्री हुने अपराधी त अपराधी भइहाले, सेनाले पनि एउटा आपराधिक मानसिकताबाट बोल्यो। त्यसले के भन्यो, मान्छेलाई जोगाउनुको निम्ति सिंहदरबारको आगो निभाएनौँ। उसले भनेको त्यो एउटा सामान्य बिल्डिङ हो, सिंहदरबार बिल्डिङ मात्रै होइन, यो साम्राज्यवादले अपव्याख्या गराइरहेको छ। सिंहदरबार बिल्डिङ मात्रै होइन, पहिलो कुरा त त्यसभित्र नेपालको इतिहास छ, इतिहासै छ त्यो, त्यहाँभित्र सारा रेकर्ड छन्। र दोस्रो कतिपय भवनहरूको सिम्बोलिक अर्थ महत्त्व हुन्छ, सिम्बोलिक हुन्छ, त्यो सिम्बोलिक अर्थमाथि हमला गरिएको हुन्छ। सिंहदरबार कलाकृतिको कोणबाट अथवा पुरानो एउटा चाहिँ भवनको कोणबाट नेपालको एउटा शान हो, नेपालको एउटा इज्जत हो। त्यो बिल्डिङ अहिले मान्छेले घर बनाएको जस्तो बिल्डिङ होइन त्यो। संसद भवन आगो लगाइयो, फाटफुट धेरैले प्रतिक्रिया पनि दिए, केही बोले, किन त्यो चीनले बनाइदिएको, प्रतीकात्मक अर्थ हुन्छ। सर्वोच्चमा हमला गर्यो, त्यो बिल्डिङमाथिको हमला थिएन त्यो, कागजातहरू नष्ट गरिए, कैयौँ अपराधीहरूले आफ्ना अपराधहरू जलाउन सफल भए, विभिन्न कोणबाट हमला गरेको छ। तर यहाँको सेनाले भन्छ मान्छे जोगाउन आगो निभाएन। मलाई लाग्छ मान्छेको जीवनभन्दा इतिहास महत्त्वपूर्ण हुन्छ। त्यो इतिहास मूल्यवान थियो जो आगोमा नष्ट गरियो। साम्राज्यवादले यस्तो आपराधिक भाष्य निर्माण गर्न खोजिरहेको छ यहाँ। भोलि जस्तो पशुपतिमा पुगेको थिए, पशुपतिमा आगो लागेको भए यस्तै साम्राज्यवादी भाष्य बोक्ने अपराधीले के भन्थे, होइन दुई चारवटा घन्टा जले के ठुलो कुरो भयो, मान्छे त बाँच्यो, दुई चारवटा घन्टा जले, दुई चारवटा मूर्तिहरू जलेर टुट्ने फुट्ने भयो, अथवा चाहिँ झ्याल ढोका जो थिए तिनी जले, त्यो त बनाउन सकिन्छ। अपराधीले गर्ने परिभाषा यही हो। त्यो जेनजीको नामबाट यो सब स्थापित भयो आज। र अब जेनजी कस्तो हुँदैछ, कस्तोतिर लगियो भन्छ भने लग्यो न गइ नै सक्यो। त्यो जेनजी भनेपछि मान्छे तर्सिनु पर्ने, थुक्नुपर्ने अवस्था आयो। तपाईँहरू सामाजिक सञ्जालमा प्रतिक्रिया हेर्नुहुन्छ, धेरै आइसकेको छ। नेपालभरि मान्छेहरूको एउटा ठुलो यस्तो पङ्क्ति निस्किएको छ जसले जेनजी शब्द सुन्न चाहन्न र त्यो शब्दलाई आतङ्क, अपराध र लुटपाट, आगजनीको प्रतीक ठान्छ। तिनी मान्छेहरू कोही दलका मान्छे होइनन्, सामान्य मान्छे, जसले 23 गतिको त्यो हत्याकाण्डपछि त्यही जेनजीको पक्षमा देशभरि उत्रिएर साथ दिएको थियो। त्यो पङ्क्ति जेनजी भनेपछि पसिना आउने भएको छ आज, किन त्यसबाट अपराध गराइएको छ। त यस्तो खालको जो चक्रव्यूह हो यहाँ, जो नेपालमा लामो समयदेखि हामीले विभिन्न घटना देखेका छौँ, नदेखेका होइनौँ, तर त्यसबाट सिक्न पनि सकेनौँ र त्यसको आज शिकार भयौँ। मर्ने मरे, जसको जिन्दगी गयो गयो, जसको घर सुनो भयो भयो, अथवा जो घाइते भए, मलाई विश्वास छ अहिले सुरु सुरुको केही चरणमा अलिअलि उपचार गरे जस्तो यिनीहरूले गर्लान्, तर जो गम्भीर घाइते छ त्यसको हालत हिजोको 61-62 सालका आन्दोलनकारीहरू वा माओवादी युद्धमा शरीरभरि गोली बोकेर खोच्याउँदै हिँडिरहेकाहरूको जिन्दगीभन्दा फरक हुने छैन। यदि कुनै जेन्जी भनिने गम्भीर रूपमा घाइते भएको छ, लाखौँ रुपियाँ त्यसलाई खर्च लाग्ने भएको छ भने त्यसको उपचार सुशीलाहरूको गिरोहबाट पनि हुने छैन भन्ने कुरा स्पष्ट छ। यो ठुलो सबक हो सिक्नको निम्ति। यो ठुलो चाहिँ तपाईँको एउटा पाठशाला हो, यो ऐना हो। र अहिले पनि हामी यस्ता धेरै विषयहरूमा बहस गर्न सक्छौँ, किन परिस्थितिमा कतै पनि परिवर्तन आउँदैन त। जस्तो कतिपय नबुझ्नेहरूले निष्कर्ष निकाल्छन्, जो जोगी आए पनि कानै चिरेका, र कसैले ठिक निष्कर्ष निकाल्छन् तर बुझ्दैनन्, किन त्यहाँ गएपछि जो पनि त्यस्तै हुन्छ। हो, त्यहाँ गएपछि जो पनि त्यस्तै हुन्छ, त्यो सत्य हो। यो सत्ता, यो व्यवस्था जसलाई लोकतन्त्रको नाम दिएको छ साम्राज्यवादले र त्यसका भाडाका गिरोहहरूले, जसले लोकतन्त्र भन्छ, एमाले, काङ्ग्रेस, माओवादी जस्ता लुटेरा र नेपाल विरोधी मिसनमा प्रयोग भएकाहरूको निम्ति मात्र होइन, सुशीलाका जस्ता ग्याङहरू जसले यो व्यवस्थालाई लोकतन्त्र भन्छ अथवा जसले जनताको शासन भन्छ। अब यो सबै अपराधीहरूको यस्तो चाहिँ तपाईँको वृत्त हो, जुन वृत्तले साम्राज्यवादले थमाइदिएको जो एउटा पापको पिण्ड हो, यो पिण्डलाई जोगाउने मुद्दामा चाहिँ अहोरात्र सङ्घर्ष गरिरहेको छ। यिनको लडाइँ कुर्सीको हो, यिनको लडाइँ व्यवस्थाको होइन। त्यो त आज आम मान्छेले देख्यो। माने मान्छेले के देख्यो भन्छ भने जुन व्यवस्थाले नेपाललाई यस्तो कङ्गाल बनायो, यहाँको मान्छेलाई आफ्नो घर गाउँमा बस्न नसक्ने गरी विदेश लखेट्यो र यी भदौ 23 मा यो तमासा देखायो, यो त व्यक्तिले मात्रै देखायो त होइन, यो व्यवस्थाले हो। यो व्यवस्थाले हो। मैले भन्दै नि, व्यक्ति मात्रै खराब हुन्थ्यो भने यो समस्याको समाधान पहिले हुन्थ्यो। यो व्यवस्था हो, यो विचार हो। यो कुरा कहाँ पुष्टि भयो? आखिर ओली, शेरबहादुर, प्रचण्ड, बाबुराम, माधव नेपाल जो जो प्रधानमन्त्री भए त्यसबेला यो जेन्जीहरूको चाहिँ अवस्था जिन्दगी जस्तो थियो, सुशीलाको पालामा परिवर्तन त हुँदो त रहेनछ। सुशीला त दलकी मान्छे थिएनन्, सत्तामा गएकी पनि थिएनन्, तर उनी गइसकेपछि जे गर्दैछिन्, दलहरूसँगको निकटता र युवाहरू जसले बलिदान गरे, जसको रगत भजाएर मोलेर मोलमोलाई गरेर यिनी कुर्सीमा गएका छन्, उनीहरूप्रतिको यिनीहरूको घृणा, यसलाई कसरी बुझ्छ अब यो पुस्ताले? समस्या व्यक्ति होइन, समस्या व्यवस्था हो। र यो व्यवस्थाले धेरै चिज समेट्छ। फेरि व्यवस्था भनेको यी सरकार मात्रै होइन, फेरि यहाँ धेरै चिज छन्। विचारका कुरा हुन्छन्, दृष्टिकोणका कुरा हुन्छन्, सिद्धान्तका कुरा हुन्छन्, राज्यका संरचनाका कुराहरू हुन्छन्, धेरै चिज हुन्छन्। त यो गहिराइमा हामी जबसम्म जाँदैनौँ, जबसम्म अलिकति राम्रो चिजमा छलफल गर्ने हाम्रो जाँगर जुड्दैन, जाँगर लाग्दैन, त्यो बेलासम्म नेपालीहरूले त्यही घटना भोगिरहनेछन् जुन हिजो जेन्जी भन्ने समूहले भोग्यो, जो पीडितहरू घाइतेहरू थिए उनले जो भोग्यो। मेरो कामना छ, हाम्रो देशमा अहिले ठुलो चाडको एउटा मौका छ, दसैँ हामीले मनाएका छौँ, भोलि तिहार छ र हाम्रा चाडपर्वहरूका विशेष सन्देश हुन्छन्, सन्देशमूलक चाडपर्वहरू छन्। हामीले तिनबाट पनि धेरै कुरा सिक्न सक्छौँ। जस्तो दसैँबाट धेरै कुरा सिक्न सकिन्छ। नवदुर्गाको कथा राक्षसी प्रवृत्ति, शैतानी प्रवृत्तिका विरुद्ध लडाइँको कथा हो। त्यसबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। तिहारबाट पनि सिक्न सक्छौँ।
भोलि अरू पनि आउँछन्, हाम्रा सामाजिक पर्वहरू, लोसारहरू आउँछन्, माघीहरू आउँछन्, सन्देशमूलक छन्। हामीले न हाम्रो परम्पराबाट कुनै सन्देश लिन सक्यौँ, त्यसको शिक्षा हामीले लिन सक्यौँ, न अनुभवलाई संश्लेषण गरेर आधार बनाएर हामी अगाडि बढ्न सक्यौँ, जसको नतिजा हामीले भोगिरहेका छौँ। यो दुष्चक्र, यो बाध्यता, यो विडम्बना र यो निरीहताबाट नेपाली मुक्त होस्। राम्रो लडाइँ, सत्यको लडाइँ कठिन हुन्छ, अलिकति समय पनि लाग्ला, तर ठिक बाटो समात्यो भने त्यसलाई पराजित गर्न कसैले सक्दैन। किन यिनीहरू असत्यको बाटोमा छन्, यिनीहरू झुटको खेती गरिरहेका छन्, यिनी नक्कली साम्राज्यवादले सारेका नक्कली यिनी बुख्याचाहरू हुन्, यिनी धेरै टिक्दैनन्। जसले तथ्य समात्छ र सत्यको बाटोमा हिँड्छ जित त्यसकै हुन्छ। यो सङ्कल्प बोकेर हामी अब यसबाट गहिरो पाठ लिने दिशातिर एकजुट भएर अब जानुपर्छ र यति बेला हतारेर होइन यो गर्ने कि त्यो गर्ने भन्ने भने यो बुझ्ने प्रक्रियामा यो युवा पुस्ता लाग्नुपर्छ, लागोस् भन्ने मेरो सबैसँग विनम्र आग्रह छ।